नेपालमा ठुलो सङ्घर्ष, ठुलो बलिदान, त्याग, तपस्यापछि एउटा नयाँ राजनैतिक माहौल बनिएको छ। यो राजनैतिक माहौललाई राजनैतिक स्थायित्वतिर लैजाने, एउटा जनताका प्रतिनिधिद्वारा बनिएको नयाँ संविधानतिर लैजाने र एउटा युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियाबाट हामी अगाडि बढिराखेकै छौँ। यो मैले यहाँ धेरै भनिराख्नु पर्दैन, तपाईँहरू सबै मेरो विचारमा विज्ञ नै हुनुहुन्छ। तर लामो झन्डै 7 दशक लामो सङ्घर्ष र मेहनतपछि संविधान सभाबाट बनेको संविधानले पनि देशमा राजनीतिक स्थायित्व दिएन, एउटा समृद्धिको विकासको नयाँ अभियान दिन सकेन र यो परिवर्तन ल्याउनको निम्ति मेहनत गर्ने सहयात्रीका भावनालाई, आकांक्षालाई सम्बोधन गर्न सकेन भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुन सक्दैन। त्यसकारण नै हामीले संविधान घोषणा भएर निर्वाचन प्रक्रियाको पनि अत्यन्त संवेदनशील भागमा प्रदेश र सङ्घको निर्वाचन आउनु अगाडि समग्र परिस्थितिको लेखाजोखा गरेर अब यो देशमा परिवर्तनलाई संस्थागत गर्ने पनि र समृद्धिको नयाँ यात्रा आरम्भ गर्न सक्ने तागत भनेको प्रगतिशील शक्ति, वामपन्थी शक्ति र कम्युनिस्ट शक्ति नै हो र त्यसैको वरिपरि जनमत अहिले संकेन्द्रित छ। त्यसकारण हामीले एकताको सङ्कल्पसहित एउटा गठबन्धनद्वारा पार्टी एकतासम्म पुग्ने र एउटै घोषणाबाट निर्वाचन लड्ने, साझा उम्मेद्वारसहित निर्वाचन लड्ने भएर हामीले गएको होइन, अझ परार सालको असोज 17 गते हामीले त्यो घोषणा गऱ्यौँ। तपाईँ हामी सबैलाई थाहा छ, त्यो घोषणाले आम नेपाली जनतामा एउटा ठुलो भरोसा, ठुलो विश्वास पैदा गर्यो र तपाईँहरू जस्ता जनसङ्गठन या कर्मचारीहरूमा पनि अब नेपालमा समथिङ न्यू हुँदैछ भन्ने एउटा विश्वास दिलायो र सबैको वार फुटिङमा त्यो निर्वाचन अभियानमा संलग्न हुने एउटा उत्साह दियो त्यसले। र हामी एक्लै झन्डै 2/3 बहुमतको नजिक हामीलाई नेपाली जनताले पुर्यायो, जनताद्वारा अनुमोदित भयो। एकतामा शक्ति हुन्छ, विभाजनले, विशृङ्खलता र अराजकताले विघटन मात्रै निम्त्याउँछ, विकृति मात्रै निम्त्याउँछ भन्ने वैज्ञानिक सत्यलाई हामीले राम्रोसँग प्रमाणित गऱ्यौँ पनि र त्यही प्रक्रियामा अहिले हामी अगाडि बढ्दैछौँ। आज तपाईँहरूको यो अधिवेशन उद्घाटन गर्ने यद्यपि मलाई समयको असाध्यै धेरै दबाब छ, आउँदै गर्दा म एउटा खुसीको खबर तपाईँहरूलाई सुनाउन सक्ने भएर आएको छु। आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बिचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ। किनकि राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक नीति विधि यो सबै के हो, कुन चाहिँ अधिकारी हो, कुन नेताले भनेको पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन भने जस्तो कन्फ्युजन पनि देखिएको थियो। तर मलाई लाग्छ आजबाट त्यो कन्फ्युजनको अन्त्य गर्ने हामीले निर्णय गरेका छौँ र भोलि त्यो प्रकाशित भएर तपाईँहरूको हातमा आइसकेपछि सबैले जज गर्न सक्ने के पार्टी रहेछ, के पार्टी होइन रहेछ भन्ने कुराको क्राइटेरिया कसी चाहिँ त्यो दस्तावेज आफै हुने ठाउँमा पुगेको छ। त्यसकारण मैले यो कुरा तपाईँहरूलाई सुनाउँदै गर्दा म के पनि भन्न चाहन्छु भने हामीले पार्टी एकताको घोषणा गर्दा हामीले ज्येष्ठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन हामीले पार्टी एकताको घोषणा गरेका थियौँ। त्यो घोषणा गर्दा एउटा कुरा बडो सोच विचार गरेर त्यहाँ सहमति गरिएको छ र पार्टीको शीर्ष नेतृत्व तह सबैको त्यसमा हस्ताक्षर गरिएको छ। आउने अधिवेशन हाम्रो एकताको महाधिवेशन हुनेछ र एकताको महाधिवेशनमा विचार, राजनीति र नेतृत्व सम्बन्धी निर्णय हामीले सहमति र समझदारीबाट गर्नेछौँ। हामीले अल्पमत र बहुमतको तरिकाले गर्ने छैनौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ एकता महाधिवेशनको हकमा। एकता महाधिवेशन पछि मात्रै हामी फेरि जरुरी पर्दा प्रतिस्पर्धालाई पनि सङ्गठनभित्र सम्बोधित गर्न सक्छौँ भनेर हामीले भनेका छौँ। तपाईहरू आज एकता महाधिवेशनमा हुँदै हुनुहुन्छ। तपाईहरूले कुन पद्धतिद्वारा यो एकतालाई सुदृढ गर्न कन्ट्रिब्युट गर्नुहुन्छ? तपाईहरूले निर्णय त तपाईहरूकै हातमा छ। यहाँ अहिले पार्टीले कुनै आदेश र फरमान जारी गर्ने पक्षमा हामी छैनौँ, तर म यति त भन्न सक्छु, हामी नेपाल राष्ट्रको पनि एउटा विशिष्ट परिस्थितिमा छौँ र कम्युनिस्ट आन्दोलनको सरकार र हाम्रो पार्टीको पनि एउटा विशेष स्थितिमा भएको हुँदा हामी बडो संवेदनशील र गम्भीर भएर एकतालाई प्रवर्धन गर्ने, सुदृढ गर्ने जिम्मेवारी हाम्रो अझै सकिएको छैन। हामीले खुलेआम प्रतिस्पर्धा गर्न लायक यो एकतालाई बनाइसकेका छैनौँ। हामी एकताको सन्दर्भमा अहिले पनि एउटा सङ्क्रमणमा छौँ। त्यसकारण तपाईहरूले यो अधिवेशन मार्फत नीति निर्माणमा पनि र नेतृत्व निर्माणमा पनि तपाईहरूले देखाउने सुझबुझ, तपाईहरूले देखाउने सहमति र समझदारीको इम्प्याक्ट ठुलो हुन्छ। त्यसकारण तपाईहरूलाई मेरो सल्लाह के छ भने यसमा अलिक गम्भीर ढङ्गले, बडो ठन्डा दिमागले तपाईहरूले विचार गर्नुहोला र तपाईहरूले दिने सन्देशको निकै ठुलो अर्थ छ। यो खालि कर्मचारीहरूको लागि मात्रै होइन, जनसङ्गठनको लागि मात्रै होइन, पार्टीको लागि पनि यसको अर्थ र महत्त्व ठुलो छ भन्ने कुरालाई ख्याल गर्नुहोला। म यो सुझाव तपाईहरूको अगाडि राख्न चाहन्छु। यति भनिसकेपछि यहाँ उठेका केही कुराहरूमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पहिलो कुरा, नीति र नियमावली क्लियर गर्ने बारे तपाईहरूले जो प्रयास गर्दै आएको लामो समयदेखि र पनि त्यो निष्कर्षमा नपुगेको बारेमा जे कुरा तपाईहरूले राख्नु भएको छ, मैले पार्टीको तर्फबाट नेतृत्वको हैसियतले यो विषयलाई सरकारसँग र पार्टी नेतृत्वको टिमसँग भोलि नै गम्भीरतापूर्वक कुरा गरेर यो विनयावलीलाई निष्कर्षमा पुग्ने कामलाई ढिलाइ नगरियोस् भनेर पहल लिने म विश्वास तपाईहरूलाई दिलाउन सक्छु, म विश्वास दिलाउन चाहन्छु। अर्को, तपाईहरूले नवीकरणसँग सम्बन्धित विषय र नीतिसँग सम्बन्धित विषयको अन्तर सम्बन्ध छ, त्यसकारण नीति क्लियर नगरिकन नवीकरण दस्तुरको मात्रै जसरी कुरा गरियो, यसले भोलि मैले के बुझेको छु भने हामी स्ट्रेटेजिक पार्टनरको पनि खोजीमा छौँ। केही वर्षदेखि स्ट्रेटेजिक पार्टनर नेपाल टेलिकमको निम्ति चाहिँ खोज्ने या उनीहरूसँग कुराकानी गर्ने प्रक्रिया चल्दै आएको छ। मलाई लाग्छ स्ट्रेटेजिक पार्टनरको आवश्यकताबारे तपाईहरू पनि विज्ञ नै हुनुहुन्छ र मलाई लाग्छ त्यसको बारेमा तपाईहरू नकारात्मक पनि हुनुहुन्न। तर नेपाल टेलिकमको से उसको भनाइ, उसको सेयर कमजोर हुने गरी, उसको हैसियत कमजोर हुने गरी, किनकि यो नेपालको राष्ट्रिय अस्मितासँग पनि, नेपालको राष्ट्रिय भावनासँग पनि यो जोडिएको छ। त्यसलाई कमजोर हुने गरी स्ट्रेटेजिक पार्टनर भन्ने कुराले मात्रै समस्याको समाधान गर्दैन। हाम्रो सेयर कतै कतै हामीले यो नवीकरण दस्तुर मार्फत हामी जाँदा केही समयभित्रै हाम्रो सेयरको मात्रा घटेर स्ट्रेटेजिक पार्टनर आउँदा हामी धेरै तल पर्ने हौँ कि भन्ने चिन्ता व्यक्त भएको मैले सुनेको छु। आज बिहान कुरा हुँदाखेरि पनि यहाँ भएका विभिन्न कम्पनीहरूसँग, चाहे त्यो अरू चाहिँ प्राइभेट कम्पनीहरू हुन्, सबैलाई मन्त्रीजीले त मलाई धेरै राम्रो काम भइरहेको छ भनेर नै बिहान ब्रिफिङ गर्नुभएको थियो।
सरकारी स्वामित्वमा भएको कम्पनी र प्राइभेट कम्पनीलाई मैले समान व्यवहार गरेको छु भन्नुभएको थियो। उहाँको कुरा सुन्दा त उहाँले सकारात्मक ढङ्गले नै पहल गर्दै हुनुहुँदो रहेछ भन्ने मैले ठानेको थिएँ, तर अहिले तपाईँहरूको कुरा सुन्दा अब मैले पनि मन्त्रीजीसँग फेरि छलफल गर्नुपर्ने भएको छ। यो हो के चाहिँ, यो विषय के चाहिँ हो भन्ने बारेमा फेरि एकचोटि म छलफल पनि गर्नेछु सकारात्मक ढङ्गले। र तपाईँहरूकोले जसरी वृत्ति विकाससँग सम्बन्धित कुराहरूलाई उठाउनु भएको छ त्यसको पक्षमा पनि एउटा वातावरण बनोस्। तपाईँ हामी सबैले मिलेर आन्दोलन गरेर ल्याएको परिवर्तन, तपाईँ हामी सबैले एउटा अभियानको रूपमा निर्वाचनमा गएर बनिएको सरकार तपाईँ हाम्रो विरोधी हुनै सक्दैन, हुनै सक्दैन, हुनु हुँदैन। यदि त्यस्तो भयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण त्यसलाई करेक्सन गर्ने जिम्मा पनि यदि कहीँ कतै त्रुटिहरू छन् भने त्यसलाई सच्याउने जिम्मा पनि तपाईँ हाम्रै सामूहिक जिम्मेवारी हो र त्यो सामूहिक जिम्मेवारीबाट हामी कोही पन्छिन पनि सक्दैनौँ। जति बेला हामी इन्सेन्टिभ्सको कुरा गर्छौँ, वृत्ति विकासको कुरा गर्छौँ भने हामीले हाम्रो दक्षताको कुरा, हाम्रो जिम्मेवारीको कुरा, हाम्रो कर्तव्यको कुरालाई पनि हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। तपाईँ इन्सेन्टिभ्स अपग्रेड गर्ने कुरा गर्नुहुन्छ, तलब बढाउने, भत्ता बढाउने कुरा गर्नुहुन्छ भने तपाईँले जिम्मेवारी बढाउने कुरा, कर्तव्य बढाउने कुरा, आफ्नो दक्षता बढाउने कुरालाई पनि साथसाथै लिएर जानुपर्ने हुन्छ र मात्रै त्यसले राष्ट्रको सेवा गर्न सक्दछ। जे भए पनि यहाँ अहिले तपाईँहरूले मूल नारा भनेर जे राख्नुभएको छ बडो सुन्दर ढङ्गले तपाईँहरूले संश्लेषण गर्नुभएको छ। समृद्ध संस्था, मर्यादित ट्रेड युनियन, सन्तुष्ट ग्राहक, उत्प्रेरित कर्मचारी भनेर आफ्नो अभियानलाई जसरी तपाईँहरूले सूत्रबद्ध गर्नुभएको छ, मलाई लाग्छ यही कुरालाई जिम्मेवारीको साथ, इमान्दारी साथ प्रयोगमा ल्यायो भने ठुलो कुरा हुन्छ। सरकारको तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने कुराहरूको हकमा कहीँ कतै कम्युनिकेसन ग्याप, कहीँ कतै कमीहरू, कहीँ कतै बुझाइमा समस्याहरू हुन पनि सक्छन्, तर यस खालका अधिवेशनहरू, यस खालका छलफलहरूले हाम्रो बुझाइलाई एकरूपतामा ल्याउने, सङ्कल्पगत एकतालाई अगाडि बढाउने र फेरि राष्ट्र निर्माणको महाअभियानमा जसरी हामीले समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षालाई अगाडि सारेका छौँ राष्ट्रिय रूपमा, त्यो आकाङ्क्षा पुरा गर्ने ठाउँमा आफ्नो क्षेत्रबाट चाहिँ त्यसरी नै फेरि सङ्कल्पबद्ध भएर, प्रतिबद्ध भएर लाग्न आवश्यक छ। हामीले जे गरिरहेका छौँ धेरै ठुलो कुरा त हामीले गरेका छौँ, तर अब अहिले हामी फेरि एउटा अग्नि परीक्षामा हामीले गरेका घोषणाहरू, हामीले निर्माण गरेको संविधान, हामीले जनताका अगाडि गरेका बाचा कबुलहरू व्यवहारमा कार्यान्वयन गर्ने कुरामा हामी कति खरो उत्रिन सक्छौँ कि सक्दैनौँ, हामी त्यस्तो अग्नि परीक्षामा छौँ। यो कुरा साँचो हो कि हामी जहाँ आइपुगेका छौँ हामीलाई कुनै ठुला शक्तिहरूले या पुराना शासकहरूले दया माया गरेर यिनीहरूले जातिभित्ति नै गरे, यिनलाई यतिसम्म दिइहालौँ भनेर कसैले दिएको होइन। हामी हाम्रै मेहनतको बलमा, हाम्रै त्याग, हाम्रै तपस्या, हाम्रै बलिदान र नेपाली जनताको भरोसाको बलमा हामी यहाँ छौँ। पटक पटक हामीलाई र हाम्रो अभियानलाई, हाम्रा सपनाहरूलाई कुल्चिने, हाम्रो सपनाहरूलाई दबाउने निकै ठुला कसरत भए। राणाशाही विरोधी आन्दोलनदेखि 62-63 सम्म आइपुग्दा हामीले त्यस्ता थुप्रै थुप्रै कसरतहरू देख्यौँ र त्यसको प्रतिवाद हामीले गऱ्यौँ। ती इतिहासका पानामा ठुला ऐतिहासिक कृतिमानका रूपमा ती दर्ज भइ नै सकेका छन्। अहिले हामी फेरि एउटा अग्नि परीक्षामा छौँ। जनताको भरोसा लिन जनताको घर दैलोमा, टोल टोलमा गएर उनीहरूलाई राजनीतिक रूपले प्रशिक्षित गर्ने, जागृत गर्ने, आन्दोलित गर्ने, आफै त्यसको अगुवाई गर्ने, जस्तोसुकै बलिदान गर्न पनि पछि नपर्ने र जनताको भरोसा लिन चाहिँ सिपालु हुने कम्युनिस्टहरू, शासनमा पुगिसकेपछि शासन चलाउन चाहिँ नजान्ने, विश्वभरि एउटा बडो चाहिँ नेगेटिभ तितो एउटा अनुभव त्यो देखिएकै छ, त्यो देखिएकै छ। त्यो अक्टोबर समाजवादी क्रान्तिदेखि अहिलेसम्म पनि आन्दोलन गर्ने हदसम्म चाहिँ उनीहरू लोकप्रिय, शासन गर्ने ठाउँमा पुग्दा उनीहरूको त्यो लोकप्रियताको ग्राफ माथि जाला भन्दा तलतिर ओर्लिने खतरा जो छ, हामीले त्यसको सामना गर्नु छ। हामी त्यो अग्नि परीक्षामा छौँ। हामीले यो परीक्षा पास गर्यौँ भने त हेर्नुहोस्, नेपालबाट, सगरमाथाको देशबाट संसारलाई एउटा नयाँ उज्यालो, एउटा यस्तो शक्तिशाली सन्देश हामी दिन सक्छौँ। हामीले रोगको पत्ता लगायौँ, रोग पत्ता लगायौँ र रोगको उपचार पनि पत्ता लगायौँ हामी नेपालीहरूले भन्न पाउने र संसारले त्यसलाई मान्नुपर्ने स्थिति अहिले छ। त्यति ठुलो अवसर हामीलाई प्राप्त छ। तर हामी पनि अरू देशका, थुप्रै देशका शासक कम्युनिस्टहरू जस्तै, सरकारको नेतृत्वमा पुगेका कम्युनिस्ट जस्तै बिस्तारै लोकप्रियताको ग्राफ घटाउँदै लग्यौँ। आपसमा हामीले सामूहिक स्वार्थलाई भन्दा हामीले व्यक्तिगत स्वार्थलाई या गुट स्वार्थलाई प्राथमिकता दिन थाल्यौँ भने चाहिँ फेरि हाम्रो पनि नियति, हाम्रो नियत बडो सफा भए पनि नियतिले लगेर बजार दिने हामीलाई पनि त्यही ठाउँमा हो। त्यसकारण त्यस्तो नहोस् भन्नको निम्ति हामी सबैले यो अवसरलाई सदुपयोग गर्नुपर्दछ। हामी सबैले यसलाई एउटा यस्तो अवसर जो कम्युनिस्ट आन्दोलन, राजनैतिक आन्दोलन, ठुल्ठुला क्रान्तिहरू पछि भएका परिघटनाबाट शिक्षा लिएर त्यसका सकारात्मक, त्यसका नकारात्मकहरूको पनि शिक्षा लिएर अगाडि जाने अवसर हामीलाई प्राप्त छ भनेर ठान्नुपर्छ र हामीले सबै खाले अहङ्कारहरू, सबै खाले आत्मकेन्द्रित व्यक्तिवादी चरित्रहरूमाथि विजय हासिल गर्ने र राष्ट्र र जनताप्रति समर्पित भएर काम गर्ने। हिजो हामी जसरी दुःख कष्ट गर्न तयार भएर नेपालका हिमाल, पहाड, तराई सबै पूर्व पश्चिम हामी जसरी जान्थ्यौँ त्यसरी नै जनतालाई जागृत गर्ने। हामीले भनेका छौँ यो महिनाभित्र हामीले पार्टी एकताका बाँकी सबै काम टुङ्ग्याउँछौँ र अर्को महिनादेखि हामी अभियानमा जान्छौँ भनेर भनेका छौँ। र तपाईहरूको पनि त्यसरी नै एउटा सङ्कल्प आइदियो भने यो एकता महाधिवेशनले एउटा ऊर्जा फेरि खालि कर्मचारी क्षेत्रमा मात्रै होइन, समग्र राष्ट्रिय आन्दोलनमा पनि एउटा ऊर्जा दिन सक्दछ। म तपाईहरूसँग त्यसैको निम्ति आग्रह गर्न चाहन्छु। तपाईहरू साँच्चै नै एउटा अग्रणी एकता महाधिवेशनको आयोजक हुनुको नाताले तपाईहरू यो जिम्मेवारी पुरा गर्न सक्नुहोस्। टेलिकम सेक्टर विज्ञान प्रविधिको दृष्टिकोणले सबभन्दा आधुनिक, सबभन्दा ठुलो क्रान्तिकारी परिवर्तनको वाहक क्षेत्र बन्न गएको छ। धेरै चमत्कारहरू IT सेक्टरहरूमा आएका छन्। अहिले त अब रोबोट 50% भन्दा बढी काम अब मान्छेको काम रोबोटले गर्ने ठाउँमा दुनियाँ पुग्दैछ। सञ्चारले, आइटीले, आज खास गरी इन्फर्मेसन टेक्नोलोजीले के कस्तो चाहिँ रिभोल्युसन ल्यायो भन्ने कुराको तपाईहरू जानकार नै हुनुहुन्छ। यस क्षेत्रमा काम गर्ने तपाई कर्मचारी साथीहरू, तपाईहरू सबै सङ्गठनका प्रतिनिधिहरूको जिम्मेवारी पनि त्यसरी नै ठुलो छ। मलाई विश्वास छ तपाईहरूले यी मर्महरूलाई बुझ्नु भएको छ, बुझ्नुहुनेछ र आफ्नो कर्तव्य र जिम्मेवारीलाई त्यही ऐतिहासिक आवश्यकतासँग एकाकार गरेर लानुहुनेछ। हामी आफैले तयार पारेको, हामी आफैले लडेर तयार पारेको यो परिस्थितिलाई कुनै हालतमा गुम्न दिन चाहेका छैनौँ। अप्ठ्याराहरूमाथि विजय हासिल गर्नको निम्ति हामी जुनसुकै सीमामा जान पनि तयार भएर बसेका छौँ। म तपाईहरूलाई यो विश्वास दिलाउन चाहन्छु, बेला बेलामा कन्फ्युजनहरू आउँछन्, तर त्यसलाई दूर गर्नको लागि नेतृत्वको हैसियतले लिनुपर्ने पहल कदमीमा हामी कुनै कसर बाँकी राख्ने छैनौँ।